अहिलेको चाहिँ नि नेपालको चाहिँ जसले जतिसुकै जे भने पनि मूल चाहिँ नि तपाईँको चाहिँ नि राजनीतिज्ञ को हो त भन्दाखेरि प्रचण्ड नै हो नि। वरिपरि प्रचण्डकै चाहिँ नि तपाईँको केन्द्रबिन्दुमा चाहिँ झुन्डिएको छ नेपालको राजनीति।
32 सिटै 32 सिटै भन्नुहुन्थ्यो त खुब।
2 सिटै भए पनि उनी एजेन्डा उनीहरूको छ। गणतन्त्र काङ्ग्रेसको एजेन्डा हो, एमालेको एजेन्डा हो, राप्रपाको एजेन्डा हो, तराई केन्द्रित दलहरूको एजेन्डा हो। गणतन्त्र कसको एजेन्डा हो? नयाँ ठगहरूको चाहिँ तपाईँको चाहिँ एजेन्डा थियो। त्यसो भए हुनाले एजेन्डा त प्रचण्डकै हो नि त।
बालेन चाहिँ अब राजीनामा दिएर झापा क्षेत्र नम्बर 5 मा जाने निश्चित भयो भन्ने कुरा आयो। केपी ओलीसँग सिधै भिडेर नै प्रधानमन्त्री हुने भन्ने उनको आयो नि त, के हो कुरो?
झापा क्षेत्र नम्बर 5 मा मुख्य कुरो हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि बालेनलाई त्यति सहज छैन त्यहाँ र हुँदैन पनि। नम्बर एक के छ भन्दाखेरि उनी को हुन्, बालेनलाई नेपाली जनताले चिन्ने क्रम जारी छ है। यिनी विदेशी शक्ति केन्द्रबाट परिचालित व्यक्ति हुन् भन्ने कुरो आम नेपाली जनताले बुझ्ने क्रम अझ जारी छ र जसले यो कुरो चाहिँ नि बुझेका छौँ हामीले होइन, र हामीले पनि के छ भन्दाखेरि जनतालाई बुझाउने चाहिँ क्रम जारी नै रहेको छ र अझ निकट भविष्यमा अझ हामी बुझाउने नै प्रयत्न गर्नेछौँ। र झापा क्षेत्र नम्बर 5 मा जस्तो बालेनको योगदान के हो है, र उनलाई त्यहाँका मतदाताहरूले किन मतदान गर्ने प्रश्न यो हो। र यसका बावजुद चाहिँ केपी शर्मा ओलीको यस्तो छ नि त, त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी जो छ त्यहाँ राम्रो मत छ। र तपाईँले स्मरण गर्नुपर्ने कुरा के पनि हो भने हाल दमक नगरपालिकाको मेयर जो हुनुहुन्छ निर्वाचित रामकुमार थापा, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुनुहुन्छ। र त्यसै गरी
होइन, त्यो त तालमेल
होइन, तालमेल नहुँदाखेरि पनि तपाईँले चाहिँ प्रत्येक स्थानीय निकायको निर्वाचन हेर्नुहोस् र तपाईँले चाहिँ संसदीय चुनावलाई पनि त्यहाँ हेर्नुहोस्, मध्यनजर गर्दै त्यहाँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याएको मत हेर्नुहोस्, त्यहाँ एकदम तपाईँको चाहिँ के छ सम्मानजनक मत छ कि होला। चुनावमा चाहिँ हारजित भन्ने कुरो चाहिँ आफ्नै ठाउँमा हुन्छ, तर सम्मानजनक मतको कारणले पनि के छ भन्दाखेरि त्यहाँ चुनावी तालमेल त अवश्य हुन्छ नै। त्यो भए हुनाले जस्तो गौरीगञ्जमा पनि गाउँपालिका प्रमुख त तपाईँले अघिल्लोपल्ट याद गर्नुभयो होला होइन, त्यो राप्रपाले नै तपाईँको चाहिँ विजय हासिल गरेको ठाउँ हो। र अहिले पालिकाहरू चाहिँ मर्ज गरेर चाहिँ तपाईँको चाहिँ सङ्ख्या घटाइएको छ। त्यसो भए हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी र तपाईँको चाहिँ नि एमालेको तालमेल आफ्नो ठाउँमा हुने स्पष्ट देखियो। र दोस्रो कुरो के छ भने नेपाली काङ्ग्रेस जस्तो अब अहिले जुन विशेष अधिवेशन चलिरहेछ होइन, नेतृत्व परिवर्तन त अब अवश्यम्भावी देखियौँ हामीले है। र एक सिट दुई सिट जति आउँछ हामी सिङ्गल सिङ्गल नै चाहिँ लड्छौँ भन्ने कुरो अहिले यो विशेष पक्षधरहरूको पनि कुरो आइरहेको छ र त्यो वास्तवमा स्वाभाविक पनि हो, एक्लै एक्लै भिड्ने हो नि होइन। लोकतान्त्रिक अभ्यास भनेका छन्, भिड्ने सिङ्गल सिङ्गल नै हो, त्यो स्वागतयोग्य कुरा पनि भइरहेछ। तर त्यहाँनिर तपाईँको कस्तो हुन्छ भन्दाखेरि इतर पक्षधर जो हुन्छन् नि उनीहरूको पनि एउटा मत चाहिँ शानदारै छ है त्यहाँ कङ्ग्रेस पक्षको पनि। त्यो पक्षको मत चाहिँ केपी शर्मा ओलीलाई नै जान्छ भन्ने चाहिँ मेरो बुझाइ हो। र साथसाथै तपाईँको चाहिँ त्यो माओवादी केन्द्र जुन छ नि पहिलेको, अब अहिले त के नेपाली कम्युनिस्ट पार्टी के के भनेका छन्, त्यहाँ दुईटा ध्रुव देखेँ मैले। एउटा चाहिँ एनिहाउ ओली हराउ, अब ओलीलाई नै हराउने हुँदाखेरि बालेनलाई चाहिँ तपाईँको चाहिँ जिताएर त्यो पक्षलाई फाइदा के होइन?
होइन, बालेनलाई त अब जिताउँदाखेरि त बालेन त एउटा त अहिले ब्रान्ड हुन् नि त, परिवर्तनको ब्रान्ड दिल्लीजी।
होइन, परिवर्तनको ब्रान्ड उनी होइनन्, उनी चाहिँ होइन नि, परिवर्तन के भयो त, त्यसको त जवाफ चाहियो होला नि त, परिवर्तन भयो भन्ने।
किन होइनन्? अब त्यो मान्छेले त्यसरी बुझिराखेका छन्। होइन, परिवर्तनका लागि लडे, सङ्घर्ष भयो, त्यति बुझ्दा पनि भयो नि अहिलेका लागि।
कहाँ के परिवर्तन भयो?
परिवर्तनका लागि लडाइँ भयो, मान्छेले यथास्थितिको विरुद्धमा त्यत्रो विद्रोह गरे, त्यो त मान्नुहुन्छ नि।
होइन, विद्रोह त गराइयो, गरे होइन गराइयो होइन। र त्यसको चाहिँ
तपाईँ र केपी ओलीको लाइन त एउटै आयो नि त यहाँ त।
होइन लाइन उनको के हो त्यसो मलाई सरकारको विषय भएन। र मैले चाहिँ नि एमालेकै चाहिँ नि अध्यक्षलाई पनि मैले चाहिँ नि म त्यहाँको मतदाता भएको नाताले मैले प्रश्न त गर्न पाउँछु नि त। मेरो प्रश्न के हो भने जस्तो उहाँ मतदानको क्रममा म कहाँ आउनुभयो भन्दा मैले सिधै सोध्छु नि त, तपाईँ हिजोका दिनमा प्रधानमन्त्री रहँदा बस्दा हेलिकप्टर चढेर भाग्नुभयो, अब चुनाव जित्नुभयो भने के पानी जहाज चढेर भाग्ने हो? यो प्रश्न त म गर्छु, त्यो आफ्नो ठाउँमा छ। मतदाता भएको नाताले मैले त्यो सोध्ने मेरो चाहिँ नैसर्गिक अधिकार मसँग सुरक्षित छ। तर बालेनलाई मुलुकको चाहिँ नि तपाईँको चाहिँ राजधानीको मेयर हुँदाखेरि सिंहदरबार जलाउने उनलाई जुन छुट र सुविधा जुन प्राप्त गर्यो राज्यले, अब म मेरो देश जलाउनको लागि म उनलाई चाहिँ निर्वाचित गराउनको लागि चाहिँ म मतदान चाहिँ गर्दिनँ, म चाहिँ असमर्थ नै छु। र केपी शर्मा
होइन, ओलीको चाहिँ छत्रछाया 35औं वर्षबाट त्यो क्षेत्रले बेहोर्दै आएको छ, अझै ओलीलाई नै जिताएर पठाउने
के बेहोरो क्षेत्रले के बेहोरो 35 वर्ष?
होइन, केपी ओली नै छन्, परिवर्तन चाहिएन
होइन, परिवर्तन त अनि केपीका ठाउँमा बालेन आउँदाखेरि के परिवर्तन भयो? जस्तो प्रधानमन्त्रीकै रूपमा चाहिँ हेर्ने हो भने ल केपीलाई चाहिँ तपाईँको चाहिँ भगाइयो र त्यसको ठाउँमा सुशीलालाई ल्याइयो, परिवर्तन के भयो त त्यहाँ? त्यो विद्रोह त मैले जुन भन्नुभयो विद्रोहलाई सम्बोधन कहाँनिर भयो र कसरी गरियो त्यो पनि छैन। त्यसो भए उनीहरूले म यो परिवर्तन पनि मान्दिनँ। यो एउटा चाहिँ कस्तो भयो भन्दाखेरि विशुद्ध एउटा केपी ओलीका विरुद्ध चाहिँ गरिएको एउटा दङ्गा फसाद थियो भनेर चाहिँ हामीले बुझ्नुपर्ने भयो कि अब।
भनेपछि केपीकै चाहिँ लाइनमा आइसक्नुभयो दिल्लीजी पनि।
होइन, म केपीको लाइनमा म आएकै छैन। मैले मात्रै के स्पष्ट पार्न चाहिरहेको छु भने जस्तो केपीको लाइन मैले प्रश्न गर्छु, तपाईँलाई मतदान किन गर्ने? मैले हिजो चाहिँ तपाईँको कारणले गर्दाखेरि मेरो सिङ्गो महाकाली नदी तपाईँको कारणले चाहिँ बिक्री गर्नुभयो, तपाईँ नै हो मतियार, त्यो त प्रश्न छ मसँग। त्यसो भए हुनाले केपी शर्मा ओलीलाई चाहिँ तपाईँको चाहिँ विस्थापित गरेर एउटा चाहिँ तपाईँको चाहिँ बेसुर ढङ्गको चाहिँ तपाईँको चाहिँ गजडीलाई चाहिँ म चाहिँ यो देशको चाहिँ तपाईँको चाहिँ म विधायक चाहिँ बनाउन चाहिँ म चाहिँ सक्दिनँ।
होइन, बालेन त्यहाँ जाने भइसकेपछि त एउटा ठुलो चर्चा छ, ओली पनि असुरक्षित हुन सक्ने भनेर विश्लेषण आइराखेको छ नि त दिल्लीजी।
होइन, ओलीलाई यस्तो पनि हल्ला चलिरहेको छ नि त, जस्तो झापाको क्षेत्र नम्बर 2 जाने भन्ने कुरो छ। यो त मैले भनेकै कुरो त यहाँनिर पनि प्रमाणित भयो नि त। जस्तो
ओलीले 5 छोड्लान् जस्तो छ।
होइन, छोड्ने नछोड्ने उनको कुरा हो त्यो, उनले छोडे छोड्नु नछोडे नछोड्नुसँगको मलाई सरकारको विषय होइन। तर उनीहरूकै अकर्मण्यताको कारणले गर्दाखेरि र तपाईँले जुन 35-36 वर्षदेखि प्रतिनिधित्व त्यो क्षेत्रबाट केपी शर्मा ओलीले गरे भन्नुभयो नि त, ओलीकै चाहिँ तपाईँको चाहिँ टपरटुइयाको कारणले गर्दाखेरि, टपरटुइया पनि छ नि त उहाँमा, त्यो कारणले गर्दाखेरि लुसिफरहरू जस्ता व्यक्तिहरू चाहिँ नि तपाईँको चाहिँ समाजमा त्यो पनि मुलुकको चाहिँ क्षेत्र नै तोकेर अर्को अर्को जिल्लाका व्यक्ति भएर हुन त संविधानले चाहिँ जुनसुकै व्यक्ति जहाँ पनि गएर चाहिँ चुनावमा उठ्न पाउने प्रावधान चाहिँ गरेका छ। त्यसको लागि चाहिँ फेरि बालेनले त किन आउँछस् या भन्न त मिलेन होइन, कानुन त उनले पाउँछन्। तर पुराना भनिएका कुतत्वहरूको कारणले गर्दाखेरि नयाँ कुतत्वहरूको त जन्म भएको त मान्नु पऱ्यो नि त हामीले पनि। किन दिने? जस्तो ओलीसँग पनि जवाब छैन। मलाई तपाईँलाई नै मतदान किन गर्ने त प्रश्न मैले राखेँ। र जहाँसम्म केपी शर्मा ओलीले क्षेत्र छोड्ने भन्ने कुरो पनि चर्चा छ होइन, अनि अर्को देश द्रोहीलाई चाहिँ के गर्ने अरे?
कुन देशद्रोही फेरि?
यो अहिलेको तथाकथित एउटा सभामुख भनाउँदो छ नि, उसलाई चाहिँ के गर्ने अरे?
उनको त झापा क्षेत्र नम्बर 2 हो नि त देवराज घिमिरेको त।
हो, त्यहाँ पनि ओलीको चर्चा चल्दैछ, तर सिफारिस त त्यहाँबाट परे जस्तो त मलाई लाग्दैन। त्यसो भए हुनाले ओलीले चाहिँ क्षेत्र छोड्ने हो र चाहिँ नि हेर्नुहोस् त दिन कस्ता आए है, दिन कस्ता आए। एउटा चाहिँ तपाईँको चाहिँ राजनीतिमा चाहिँ बाघ जस्तो चाहिँ गर्जन होइन गर्न सक्ने केपी शर्मा ओली एउटा जाबो एउटा चाहिँ तपाईँको चाहिँ ट्यापैको चाहिँ होइन डरले भयभीत भएर चाहिँ उठ्ने कि नउठ्ने भन्ने स्थितिमा पुग्नु भन्ने यो जस्तो चाहिँ लज्जाबोध के हुन्छ राजनीतिमा? ल हेर्नुहोस् त, यदि चाहिँ त्यसो हो र 2 नम्बरमा जाने हो भने 2 नम्बरका मतदाताले पनि अवश्य प्रश्न त गर्नेछन् केपी ओलीलाई। एउटा चाहिँ टुरिस्ट उम्मेदवारसँग त डरले भागेर यहाँ आउने, तँलाई भोट केका लागि? त कायर रहेछस्, हिजो हेलिकप्टर चढेर भागिस्, आज चाहिँ के छ भन्दा क्षेत्र छाडेर त भागिस्, त भगौडालाई मतदान किन गर्ने? त्यहाँ पनि प्रश्न त उठ्छ नि। त्यसो भए हुनाले
तर 5 नम्बर क्षेत्र ओलीका लागि सुरक्षित छ नि होइन तुलनात्मक रूपमा?
होइन, मैले देख्दाखेरि त त्यो क्षेत्र चाहिँ सुरक्षितै हो। जस्तो अस्ति एकजना चाहिँ अखिल क्रान्तिकारीको भाइले फोन गरेको थियो मलाई, दाइ अब रञ्जित तामाङ हाम्रो पार्टीबाट उठ्ला जस्तो छ होइन, सहयोग गर्न आउनु पर्यो भन्ने कुरा भयो। अनि कुन हिसाबले सहयोग गर्ने त, तिमीहरूको मत कति हो भने मैले 8 देखि 10 हजारको भन्ने कुरा गर्यो भाइले। अब 10,000 भोटले त जित्दैन चुनाव। अनि यो नयाँ के छ यो गजडी ग्रुपहरूको चाहिँ कति छ त त्यहाँ, ल बोल त तिमीहरू त 300 भनेको, दाजु 15,000 जतिको हाराहारीमा भोट आउँछ। राप्रपाको के छ भनेको 18-20 हजारको हाराहारीमा भन्ने कुरा भयो। काङ्ग्रेसको पनि लगभग लगभग त्यही कुरा आयो। अनि यदि तिमीहरू ओलीलाई नै हराउने हो भने एउटा काम गर भने मैले, के काम दाजु भन्नु त, यो नेपाली कम्युनिस्ट पार्टी, राप्रपा अनि नयाँ राष्ट्रिय ठग पार्टी होइन, अनि
राष्ट्रिय स्वतन्त्र पार्टी भन्नु न दिल्लीजी, के हो तपाईँ हात तेरिका?
होइन, ठग पार्टी नै हुन् यिनीहरू।
होइन, त्यसो नभनौँ न, तपाईँलाई मन पर्दैन भन्दैमा आजको लोकप्रिय मान्छेले चाहिँ बहुमत ल्याउँछौँ भनेर लडिरहेको पार्टीलाई यसरी आक्षेप नलाउनु।
होइन होइन होइन, लोकप्रियता बनाइन्छ है, कसरी बनाइन्छ यो छोडिदिनु न त्यो च्याप्टर होइन। र मैले के भनिरहेको छु भने जुन जुन चाहिँ छौ तिमीहरू चाहिँ 10,000 र 20,000, 15,000 र 18,000 भन्छौ, अनि ओलीले चाहिँ कति ल्याउँछन् भन्दाखेरि 28देखि 30,000 मत ल्याउँछन् भन्छन्। त्यसो भने तिमीहरू सबै चाहिँ यसो आऊ न त, ओलीदेखि बाहेक जो जो छौ उम्मेदवार होइन बन्ने चाहिँ आकाङ्क्षी भएका टोलीहरू सबैमा म 0-0 गरिदिन्छु, एउटामा चाहिँ म चाहिँ उम्मेदवार भनेर लेखिदिन्छु। गोला प्रथा गर, जसकोमा उम्मेदवार पर्छ सबैले चाहिँ एउटालाई सपोर्ट गर न त भनेको त्यो त हुँदैन दाइ भन्छन्। हुँदैन भने तिमीहरू चाहिँ ओलीलाई हराउन होइन ओलीलाई जिताउने अभियानमा लागेर रहेछौ भन्ने चाहिँ मेरो चाहिँ त्यो जवाब पाएपछि उनलाई पनि चित्त बुझिएको छ। वास्तवमा ओलीलाई हराउन चाहिँ चाहेका छैनन् र ओलीले हार्दैनन् पनि त्यो कारणले। र यदि चाहिँ हार्ने परिस्थिति चाहिँ चुनाव त जति नजिकै जान्छ माहौल त्यसरी नै तपाईँको चाहिँ परिवर्तन हुँदै जान्छ चुनावी माहौल।
होइन दिल्लीजी, तपाईँ आफै पनि क्षेत्र नम्बर 5, झापा क्षेत्र नम्बर 5 को चाहिँ एउटा मतदाता हो नि त होइन?
होइन, मलाई त उठ्नु छैन। हजुर,
अब ओली जस्तो राष्ट्रिय फिगर होइन, चारचोटि प्रधानमन्त्री भइसकेका व्यक्ति, अनि
होइन, आठैचोटि भए पनि के गर्ने? आठैचोटि भए पनि के गर्ने? चारका ठाउँमा ल ओली 8 पल्ट प्रधानमन्त्री भए के गर्ने अरे? उपलब्धि चाहिँ के त? उपलब्धि त छैन होइन। यिनको कारणले गर्दाखेरि देश जलेको आफ्नो ठाउँमा छ होइन। जति चाहिँ मात्रामा चाहिँ तपाईँको चाहिँ क्षति बिहोर्यो नि त राज्यले, त्योभन्दा हजारौँ गुणा बढी क्षति चाहिँ नयाँ भनिनेहरूबाट हुन्छ कि? यो कुरो तपाईँले प्रश्न भन्नुपर्छ जनताको अगाडि।
होइन, अब त्यहाँ रोचक प्रतिस्पर्धा हुने त कन्फर्म।
रोचक प्रतिस्पर्धा हो भने ओलीले के गर्नु पर्यो भनेदेखि होइन, सधैँ चाहिँ उनलाई चाहिँ सांसद हुन प्रधानमन्त्री हुनका लागि रहर पनि कति गरे हो। यदि चाहिँ बालेनको साँच्चै जित्ने परिस्थिति चाहिँ त्यस सिर्जना भएछ भने एउटा काम गरे भयो नि त। अब ओली चाहिँ साइलेन्ट बस्ने, जस्तो गिरिजा चाहिँ 64को चुनावमा चाहिँ साइलेन्ट बसेका थिए नि त, समानुपातिकमा बसेका थिए। समानुपातिकमा अब अहिले सम्भव नहोला, किनभने त्यो बन्द सूची बुझाइसकेको अवस्था छ होइन। त्यो परिवर्तन पनि गर्न सकिन्छ। केपी ओलीले चाहिँ एकजनाको नाम चाहिँ होइन हटाएर आफू चाहिँ गए भइगयो, समानुपातिकमा बसे भयो। र त्यहाँ साँच्चै एमाले चुनाव जित्ने हो भनेदेखि दुईवटा पात्रहरूलाई मैले सम्झिरहेको छु। दीपक कार्कीलाई चाहिँ त्यहाँ मैदानमा खटाए हुन्छ। यदि त्यो पनि सम्भव भएन भने गीता अधिकारीलाई चाहिँ खटाए भयो नि त, किनभने उहाँहरू दुवैजना चाहिँ लोकप्रिय हुनुहुन्छ। उहाँहरूको चाहिँ एउटा छुट्टै किसिमको चाहिँ पहिचान छ त्यहाँ। उहाँहरूले चाहिँ आफ्नो छुट्टै किसिमको चाहिँ पहिचान बनाउन सफल हुनुभएको छ र राजनीतिमा र सामाजिक क्षेत्रमा उहाँहरूको चाहिँ त्यहाँ दह्रो उपस्थिति छ। त्यसो भए हुनाले केपी शर्मा ओली ब्याक भएर चाहिँ दुईजना मध्ये एकजनालाई अगाडि मैदानमा सार्दाखेरि चाहिँ उचित नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, झापा क्षेत्र नम्बर 5 मा ओली नलड्ने
होइन, अब यो किसिमको चाहिँ बेइज्जती खप्नुभन्दा तपाईँको चाहिँ रिङमा कस्तो हुन्छ भन्दाखेरि जस्तो जुन किक बक्सिङ हुन्छ, कराते हुन्छ, के के हुन्छ नि त, तपाईँको चाहिँ उमेर समूह हुन्छ, तौल समूह हुन्छ, त्यसलाई भिडाउने हो नि त। एउटा चाहिँ तपाईँको चाहिँ हाततिर चाहिँ तपाईँको चाहिँ बिरालोको चाहिँ तपाईँको चाहिँ
होइन, यहाँ त मिलिरहेछ भने बालेन चाहिँ प्रधानमन्त्रीको उम्मेदवार भए राष्ट्रिय स्वतन्त्र पार्टीबाट, र उनले के चाहिरहेछन् भनेदेखि पूर्व प्रधानमन्त्रीलाई नै हराएर चाहिँ बाघलाई नै हराएर चाहिँ म लड्छु भन्ने।
अनि पूर्व प्रधानमन्त्री के केपी शर्मा ओली मात्रै भएर यो देशमा झलनाथ खनाल पनि पूर्व प्रधानमन्त्री हुन्, शेरबहादुर देउवा पनि पूर्व प्रधानमन्त्री हुन्, प्रचण्ड पनि पूर्व हुन्, माधव कुमार नेपाल पूर्व हुन्, धेरै छन् त पूर्व प्रधानमन्त्रीहरू।
होइन, रोचक प्रतिस्पर्धा, ओली बोलिरहेछन्, उनलाई जवाब दिन चाहन्छन् क्या बालेन?
होइन, जवाब बालेनले दिने होइन, जवाब भनेको चाहिँ बालेनलाई चाहिँ तपाईँको चाहिँ जनताले दिन्छन्।
दिल्लीजी, जस्तो केपी शर्मा ओलीसँग चाहिँ पुराना एमाले पङ्क्तिहरू सबै चाहिँ अहिले चाहिँ असन्तुष्ट छन्, रिसाएका छन् भन्ने पो कुरा आयो त यहाँ त।
पुरानो पङ्क्ति मात्र होइन, नयाँ पङ्क्तिहरूले पनि चित्त दुखाएका छन्। जस्तो उहाँहरूलाई राम्रो कुरो चाहिँ पत्तैन, जस्तो सुरेन्द्र पाण्डेलाई चाहिँ तपाईँको चितवनबाट सिफारिसमै राखिएन। यो त प्रतिशोध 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 भन्छन् नि। जस्तो बालेनलाई चाहिँ प्रतिशोध के अरे अर्को चाहिँ त्यो राष्ट्रिय स्वास्नी पार्टीको चाहिँ सभापति जुन छ नि, होइन भन्ने नि यही हो है।
ह्यात्तेरिका दिल्लीजी, यस्तो यस्तो नबोल्ने है, होइन यो मिडियामा अलिकति सभ्य हिसाबले प्रस्तुत हुनु पर्यो।
उनीहरू पनि सभ्य हुनु पर्यो नि, सभ्यसँगले मैले चाहिँ उनीहरूलाई सम्बोधन गर्नका लागि त आफू पनि सभ्य हुनु पर्यो नि त।
तपाईँ युवराज सफल भन्दा त उच्च कोटिको मान्छे हो नि होइन, के के हो?
होइन, कोसँग के भन्ने कुरातिर म जान्न, त्यो जनताले चाहिँ गरेर फैसला त जनतालाई छोडिदिनु न। मैले के मात्रै भनिरहेको छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जुन भनिएको छ नि त, उनीहरू प्रतिशोध भन्छन् होइन। प्रतिशोधको राजनीति चाहिँ मुलुकमा केपी शर्मा ओलीले नै गरिरहेछन् कि। तर
होइन, त्यो त मान्नु हुँदो रहेछ नि त तपाईँ पनि।
होइन मान्छे, मैले के भनिरहेको छु भने केपी शर्मा ओली गतिला मान्छे भनेर मैले मतदान गर्छु भनिरहेको छैन। यिनी देश बेचै हुन्। महाकाली जति मैले भन्न 1 खर्ब 20 अर्ब मैले कति भन्नु तपाईँहरूलाई।
र साथसाथै नेकपा एमालेको चाहिँ तपाईँको चाहिँ तत्कालीन महासचिव मदन कुमार भण्डारी र चाहिँ तपाईँको सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको हत्यामा पनि प्रत्यक्ष संलग्न भएका व्यक्ति हुन् केपी शर्मा ओली। यो भन्न म हिचकिचाउँदिनँ, तर यसको मतलब यो होइन कि यति हुँदाहुँदै पनि म बालेनलाई चाहिँ मतदान गर्न सक्दिनँ भन्ने कुरा हो मेरो।
दिल्लीजी, तपाईँले अघि भन्नुभयो बालेन चाहिँ टुरिस्ट उम्मेद्वार जस्तो बाहिरबाट आउने भन्नुभयो होइन, तर ओलीजी पनि त कहाँको रैथाने रहे त, उनी पनि त बसाइसराई उनको बालकोटतिर भइसक्यो भनेर तपाईँले नै भनेको हो क्यारे?
हो होइन, भनेको हो क्यारे होइन, भनेकै हो र सत्य पनि त्यही हो। जस्तो केपी म झापा क्षेत्र नम्बर 5 को मतदाता हुँ, मतदाता परिचय पत्रमा मेरो चाहिँ झापा 5 कै हो नि त म त। तर केपी शर्मा ओलीको आफू चाहिँ तपाईँको चाहिँ चुनाव लड्ने क्षेत्रको मतदाता चाहिँ केपी शर्मा ओली चाहिँ होइनन्। उनले चाहिँ भक्तपुरमै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो गठाघर भन्दा पनि त्यो के भन्छ त्यो बालकोटमा चाहिँ उनको त्यो सूर्यविनायक नगरपालिका अहिले घोषणा गरिएको छ, त्यहाँका मतदाता हुन् केपी शर्मा ओली।
बालकोट।
र तपाईँको चाहिँ चुनावमा पछिल्लो कार्यकालका जुन चुनावहरू भयो नि, उनी चाहिँ त्यहाँ तपाईँको चाहिँ त्यो चरण चरणमा हुन्थ्यो नि त, पहिलो चरण दोस्रो चरण, आफूलाई चाहिँ तपाईँको चाहिँ के छ मतदान नगर्ने, यहाँ आएर महेश बस्नेतलाई चाहिँ मतदान गर्थे ओलीले। यो त मलाई थाहा छ नि त। र मैले विनम्रतापूर्वक के पनि अनुरोध गरिरहेको छु भने म मेरो घरमा होइन, अथवा म चाहिँ कहीँ यसो चाहिँ हुन्छ नि त, कहीँ कतै चाहिँ जम्का भेट भयो र एमाले घर दैलो कार्यक्रम के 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 गर्छ नि, त्यो अवस्थामा खनालजी जे तपाईँको इन्टरभ्यू सुनिरहेको छौँ होइन, जे जस्तो भए तापनि ओलीलाई नै भोट दिन्छु भनिराख्नु भएको छ तपाईँले होइन। त्यसो भए उनीहरूले मतदान चाहिँ तपाईँले चाहिँ ल है सम्झाउनको लागि आएको भनेर भोट माग्न चाहिँ नआऊ है, भोट माग्न चाहिँ नआऊ म कहाँ
के हो यो उल्टो सुल्टो दुईतिरैको दुई धारे तरबारको कुरो नगरौँ।
हो भने होइन, भोट माग्न चाहिँ म कहाँ नआउनु, झुकेर पनि नमाग्नु है। किनभने यी किच्चकहरू कतिसम्मका किच्चक छन् भन्ने त मलाई थाहा छ नि त, उनीहरूलाई पनि थाहा छ। साउखुल्ले हुने ओलीका चाहिँ वरिपरि बिचरा चाहिँ हुन्छ नि त, त्यो पहिलेदेखि चाहिँ तपाईँले अघि भने जस्तै चाहिँ पुराना चाहिँ वामपन्थीहरू पनि बिच्किएका छन् ओलीसँग भन्ने हुन्छ नि त। अब एमालेकै कार्यकर्ता यी चाहिँ तपाईँको चाहिँ ओलीका वरिपरि बसेर चाहिँ ब्रह्मलुट गर्ने लुटेराहरू होइनन् तिनीहरू, सच्चा एमालेका कार्यकर्ताहरू। कि अब आफ्नो पार्टीको अध्यक्ष चाहिँ त्यहाँ दमकमा आउँदाखेरि त यसो भेटघाट गर्ने त इच्छा रहर हुन्छ, त्यो सामान्य कुरा हो नि त। बाहिर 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 भनिदिन्छन् कि बिचराहरूलाई। हो त्यो एउटा त्यो वर्ग पनि एकदम सशङ्कित छ अहिले ओली एन्ड कम्पनीसँग। र त्यसो भन्ने किच्चकहरू थाहा होला नि किच्चक त्यो भेट्दा को हो भन्ने कुरो। तिनीहरूको त अनुहार देखो कि चाहिँ तपाईँको चाहिँ भोटै हाल्न मन लाग्दैन। माग्न आएनन् भने चाहिँ हालिदिन सक्छु, भोट माग्न आएर अनुहार त थुतुनो देखायो भनेदेखि चाहिँ नि भोट त म हाल्दिनँ फेरि।
दिल्लीजी ठिकै छ, त्यो प्रसङ्ग छँदैछ। यतापट्टि काङ्ग्रेसको विशेष महाधिवेशनमा त अपार समर्थन गगन र चाहिँ विश्वप्रकाशले प्राप्त गरेको अवस्था छ।
गराइदिएको हो त्यो
शेरबहादुर देउवा त नैतिक रूपमा त ढले नि त, अब उनलाई त्यो पार्टीको सभापतिका रूपमा बसिराख्ने नैतिक आधार छ त, अब जग छ।
होइन। त्यसो हो भनेदेखि जस्तो अब विशेषले चाहिँ तपाईँको चाहिँ गगनलाई पार्टी सभापतिमा चाहिँ मनोनयन गर्यो हो, त्यो यो त उनीहरूको विधानमै त्यो छ, ती सामान्य कुराहरू हुन्। त्यसो भने गगन थापालाई पनि चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको पार्टी सभापति बन्ने तपाईँको नैतिक अधिकार छ त? प्रश्न त यहाँ पनि उठ्यो नि त। अब जस्तो देउवाको चाहिँ तपाईँको नैतिकताको प्रश्न तपाईँले उठाइरहँदा मैले गगनको पनि उठाइरहेको छु। यो आम नेपाली काङ्ग्रेसका चाहिँ तपाईँको चाहिँ जुन विशेष पक्षधरहरूको जुन भेला छ नि त, त्यो विशेष त्यहाँ भेला हुने महासमिति सदस्यहरूसँग त्यो नैतिक आधार छ? यसको जवाब चाहिँ कोसँग माग्ने ल भन्नुहोस् त?
होइन, गगन अब सभापति देखिहाल्नु भयो नि,
होइन, गगन अब सभापति भए त भए अनि काङ्ग्रेसको चाहिँ एजेन्डा खोइ त राजनीतिक एजेन्डा
होइन आइसक्यो त नयाँ कुरा चाहिँ विश्वप्रकाशले राखिराखेका छन्, अब गगनले राखिरहेका छन्, अब एक्लै लड्ने चुनाव भन्ने आइसक्यो।
कहाँ आयो? होइन तपाईँको होइन, त्यो एक्लै लड्ने चुनाव त आफ्नो ठाउँमा छ। मैले के भनिरहेको छु नि, राजनीतिक एजेन्डा खोइ त काङ्ग्रेसको, त्यो त छैन नि त।
होइन, सबै राजनीतिकै एजेन्डा त हो नि, जेन्जीको विद्रोहलाई कसरी हेर्ने त्यो सबै कुरा आयो।
होइन होइन होइन, तपाईँको चाहिँ जेनजीको त बिचरा नाम मात्रै, नाम लिने अधिकार पनि छैन यिनीहरूलाई। र जस्तो तपाईँलाई मैले भनिदिन्छु, नेपाली काङ्ग्रेस आफूले आफूलाई प्रजातान्त्रिक चरित्रको पार्टी भन्छ, त्यो त मान्नुहुन्छ नि।
एकदमै प्रजातान्त्रिक पार्टी हो नि काङ्ग्रेस त।
त्यसो हो भनेदेखि प्रजातन्त्रमा कसैले कसैलाई निषेध गर्ने नैसर्गिक अधिकार राख्छ? राख्छ?
निषेध कसले गरेको छ र भने
अनि तपाईँको चाहिँ राज संस्थाको एजेन्डा कहाँ छ नेपाली काङ्ग्रेसमा अहिले?
राज संस्थाको
हिजो तिनै शेरबहादुर देउवाको चाहिँ तपाईँको नेतृत्वमा सरकार गठन भएको समयमा है, त्यो बेला माओवादीलाई आतङ्ककारी घोषणा गरे हो कि होइन?
टाउकाको मूल्य तोकेको कि होइन? अनि त्यो टाउकाको मूल्य तोकिएका व्यक्ति विशेष गरी चाहिँ नि तत्कालीन चाहिँ नि माओवादी पार्टीका चाहिँ सुप्रिमो कमरेड प्रचण्ड भन्छन् नि, अनि प्रचण्डकै चाहिँ राजनीतिक एजेन्डामा हालीमुहाली गरिरहेको छ नेपाली कङ्ग्रेसले भने ऊ कङ्ग्रेस कसरी भयो त? मूल कुरो चाहिँ त्यो हो नि त, राजनीतिक एजेन्डाको मैले कुरो गरिरहेको छु। त्यसो भए हुनाले न देउवासँग चाहिँ तपाईँको गगन पक्षधरहरूले चाहिँ नि नैतिकताको चाहिँ नि होइन त्यो प्रश्न गर्ने उनीहरूलाई त्यो अधिकार छ, न त चाहिँ तपाईँको चाहिँ नि अहिलेका चाहिँ तपाईँको चाहिँ भनेका गगन थापाहरूलाई नि चाहिँ तपाईँको चाहिँ नैतिकताको कुरो गर्ने अधिकार चाहिँ छैन। कि त आउनु पर्यो आफ्नो चाहिँ मूल एजेन्डामा, आफ्नो चाहिँ मूल मर्म र धर्ममा चाहिँ तपाईँको चाहिँ नआउने, त्यो विधानमा समेट्न नसक्ने, अनि अर्काले लादेको चाहिँ तपाईँको राजनीतिक एजेन्डामा हालीमुहाली गर्नेहरूसँग के राजनीतिक चरित्र?
अर्काले लादेको भनेर चाहिँ केलाई भन्न खोज्नु भएको हो यहाँले?
होइन, जस्तो त्यति बेला नेपाली कङ्ग्रेसको पार्टी सभापति त गिरिजा प्रसाद कोइराला नै हो नि त, यो त मैले भनिरहेको छैन, यो त अहिले आम चाहिँ तपाईँको चाहिँ जो चाहिँ तपाईँको अन्न पानी खाने हुन्छन् नि नेपाली काङ्ग्रेसका चाहिँ सच्चा कार्यकर्ताहरू, नेता र कार्यकर्ता, उहाँहरूले उठाइराख्नु भएको छ नि। यो कहाँबाट आयो सङ्घीयता, यो कहाँबाट आयो धर्मनिरपेक्षता, यो गणतन्त्र कहाँबाट चाहिँ कङ्ग्रेसले चाहिँ त्यो एजेन्डा चाहिँ बोकेर हिँडिरहेछ? यो त मैले भनिरहेको छुइनँ नि, त्यहाँभित्रै चाहिँ भनिरहेको छ नि त। अनि त्यो अर्काले लादेको चाहिँ तपाईँको चाहिँ एजेन्डा चाहिँ तपाईँको चाहिँ एजेन्डाको चाहिँ पुच्छर समातेर बैतरणी नदी तर्छु भन्ने चाहिँ तपाईँको चाहिँ अहिले तपाईँले भने जस्तो चाहिँ गगन थापा, विश्वप्रकाश शर्मा, यी पनि चाहिँ परिचालित पात्रहरू हुन् नेपालको राजनीतिमा।
होइन, त्यो आरोप त लगाउनु पाइयो दिल्लीजी?
आरोप होइन, म पुष्टि गरिदिन्छु।
होइन, तपाईँले पुष्टि गरे पनि यथार्थ
तपाईँले निर्मला फाउन्डेसनको चाहिँ तपाईँको चाहिँ के छ, जुन अहिले बार बार फाउन्डेसन भन्छन् नि, निर्मला फाउन्डेसनको चाहिँ तपाईँको चाहिँ यसो पल्टाउनुहोस् न, विश्वप्रकाश शर्मा ती जोडिन्छन्। अब गगन त कहाँ जोडिन्छ त मैले भन्नै परेन। अमेरिकाको वेबसाइट चाहिँ त खुल्ला छ, 24 घन्टा जति बेला हेरे पनि हुन्छ।
होइन, गगन त अहिले पार्टी नै उलट पुलट गर्ने अवस्थामा पुगे नि त बाबा, यत्रो शक्ति प्राप्त गरे।
ए बाबा, मैले त ए बा भर के गर्नुहुन्छ?
अबको नेता काङ्ग्रेसको नेता त गगन थापा हुन्।
हिजोको चाहिँ दिनमा चाहिँ तपाईँको चाहिँ अमेरिका आफू चाहिँ प्रत्यक्ष चाहिँ अमेरिकी सेना आएको थियो र बङ्गलादेशमा उनीहरूको चाहिँ एउटा प्रोग्रामले चाहिँ तपाईँको चाहिँ सत्ता चाहिँ परिवर्तन भयो। श्रीलङ्कामा हामीले त्यही देख्यौँ। एउटा चाहिँ स्वतन्त्र एवं सार्वभौम सत्ता होइन राष्ट्रको चाहिँ तपाईँको चाहिँ राष्ट्रपति त पनि जननिर्वाचित राष्ट्रपति ओछ्यानबाटै उठाएर लगिदिन्छ है। अनि त्यो चाहिँ तपाईँको चाहिँ राष्ट्रले चाहिँ चलाएका चाहिँ पात्रहरूको बारेमा के कुरा गर्नुहुन्छ तपाईँले? गरिदिन्छन्, उनीहरूसँग डिजाइन छ।
शेरबहादुर देउवाको किन यस्तो अवस्था भयो त्यो पनि भनौँ न, हिजोका आफ्नै हस्तीहरूले त भटाभट छोडे।
होइन, त्यो त मैले तपाईँलाई भनिदिएकै थिएँ नि, परिआएको खण्डमा नि मान्छेले चाहिँ आफूले आफूलाई सुरक्षित राख्नका लागि जे पनि गर्दा रहेछन् नेपालको राजनीतिमा। शेरबहादुर देउवाको त बिचरा धेरै सोझो भएर चाहिँ बिग्रिया हुन्। तपाईँको चाहिँ भन्नु न, हरियो वन नेपालको धन भनिन्छ नि, तपाईँको चाहिँ नि अहिले नेपालमा सबैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ वन चाहिँ तस्करी भएको है कहाँ हो भन्दाखेरि एक नम्बर प्रदेश भनिएको छ।
हो।
त्यो पनि विशेष गरी चाहिँ 5-4 देखि इलामसम्मका चाहिँ वनहरू सफा भयो भन्ने समाचार आइराखेका छन्। र त्यो तस्करहरूले पनि के गर्दा छन्, जो सुरिलो हुन्छ नि सोझो रुख हो, त्यसको चाहिँ तलै चाहिँ फेदैमा गिड्दा रहेछन्, बाङ्गो टिङ्गोलाई चलाउँदैनन्। देउबा चाहिँ त्यही भुमरीमा परे, उनलाई विश्वास थियो, अटुट विश्वास थियो, अब म पछाडि चाहिँ छोडिदिउँला भन्ने त जुन हुन्छ नि त। तर दुर्भाग्य के भइदियो भने हेर्नुहोस्, आइमाईले घर सपार्छन् पनि बिगार्छन् पनि भन्छन् नि, देउबा बिग्रेकै दिन आफ्नै स्वास्नीले हो, यो त मैले भन्नुपर्छ।
होइन, त्यो आरोप नलाउनु दिल्लीजी।
आरोप होइन, आरोप होइन, यो त त्यही भएर त चाहिँ तपाईँको चाहिँ पर्दा पछाडिबाट डिप स्टेटले चाहिँ गरौँ ल, ए विश्व ए गगन गो अहेड भने पछाडि सारा चाहिँ कार्यकर्ताको चाहिँ दिमाग भुटेर ल्यायो होइन भृकुटी मण्डपमा, के कुरो गरे?
होइन, विशेष
नत्र परराष्ट्र मन्त्री त तपाईँ होइन, म होइन। केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री हुँदाखेरि आर्जु चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्री हो कि होइन?
हो नि।
अनि त्यो बेलामा चाहिँ तपाईँको चाहिँ शेख हसिनाले चाहिँ तपाईँको चाहिँ होइन म टापु दिन्न, एउटा के टापु मागेको थियो अरे नि त अमेरिकाले, अनि चाइनासँग चाहिँ यसो चाहिँ गर्दन जोड्दाखेरि उनलाई लखेटे। श्रीलङ्काको नि भएको त्यही हो होइन र? अब अहिले इरानमा पनि त्यो किसिमको चाहिँ राजनीतिक बादल मडारिरहेको हामीले देखेका छौँ। भनिसके पछाडि त्यस्तो चाहिँ नि तपाईँको चाहिँ नि विश्व राजनीतिक घटनाक्रम चाहिँ नि होइन प्रत्यक्ष आफ्नै आँखाले देख्दा देख्दै अनि आर्जुले के गरे
आर्जुले के गरिन्?
हो, तपाईँलाई थाहा छैन र यो
होइन, तपाईँ त त्यो चाइनिज परेडको कुरा गरिराख्नु भएको छ, विजय परेडको।
हो। र एउटा कुरो के विचार गर्नु भने जापानको सम्प्रभुता जापानसँग छैन कि, त्यो संयुक्त राज्य अमेरिकासँगै छ नि त। अनि त्यो विजय परेडमा तपाईँको पहिले त सोध्नु न, तपाईँको चाहिँ नि ऊ राष्ट्रपति पौडेललाई निम्ता थियो, त्यो निम्ता भइसके पछाडि तर तिनीहरूले के स्पष्ट पारेका थिए भने अघिल्लोपल्ट चाहिँ विद्यादेवी भण्डारीलाई जुन सम्मान दिएको थियो नि त नेपालको पूर्व चाहिँ राष्ट्राध्यक्षको हैसियतले हो, जुन किसिमको सम्मान दिएको थियो त्यो किसिमको सम्मान चाहिँ हामी दिन सक्दैनौँ है, किनभने यो चाहिँ विशेष परेड छ हाम्रो होइन। धेरै चाहिँ राष्ट्रका चाहिँ राष्ट्राध्यक्ष अथवा चाहिँ सरकार प्रमुखहरू आउँछन्, राष्ट्र प्रमुख र सरकार प्रमुख यी दुई फरक कुराहरू हो नि त। अनि तपाईँहरूको चाहिँ राष्ट्रपतिलाई त्यो किसिमको चाहिँ हामी दिन सक्दैनौँ भनिसके पछाडि ओहो यो त बेइज्जत हुन्छ, किन भन्दाखेरि बहालवाला र चाहिँ तपाईँको चाहिँ भूतपूर्व भनेर त फरक कुराहरू हो नि त। अनि पूर्वलाई चाहिँ त्यत्रो ठुलो सम्मान दिने अनि बहालवालालाई नदिने त बेइज्जत हुन्छ, त्यसो भने जानु हुँदैन भनेर चाहिँ नि रामचन्द्र पौडेललाई भनेकै हुन् काङ्ग्रेसीहरूले। त्यो खबर त परराष्ट्र स्रोतलाई चाहिँ जानकारी भयो नि त त्यो, अनि ओलीलाई पनि थाहा भयो पौडेल बाजे कालो बाहुन भन्छन् तपाईँको चाहिँ काङ्ग्रेसका चाहिँ तपाईँको चाहिँ सोध्नु न कालो जे पाए त्यही होइन भने के पौडेलहरू चाहिँ तपाईँको चाहिँ के पोखरेलहरू पानी पोखरेल र दुध पोखरेल हुन्छन् भने जस्तै काला पौडेल भन्ने हुन्छ कि कालै हुन् रामचन्द्र पौडेल, कागती बाजे पनि भन्ने गर्दा रहेछन्।
होइन, जे पाए त्यही नभन्नु नि दिल्ली त्यही।
र त्यसरी म जान्न भन्ने निष्कर्षमा पुगिसके पछाडि त्यो समाचार बालुवाटार भयो शीतल निवासबाट होइन, अनि त्यो चाँजो पाँजो सबै चाहिँ आर्जुले मिलाइदिया हो कि प्रधानमन्त्री आउनुहुन्छ भनेर। अनि ओली गए त के के भयो अब सबैले जाने बुझेकै कुरा भयो। त्यस पछाडि चाहिँ नि तपाईँको चाहिँ नि यो 5G 6G भन्छ नि र हतियारको चाहिँ तपाईँको चाहिँ डिल पनि चाहिँ आर्जुले चाहिँ गरेर राम्रो कमिसनको चक्करमा त्यो कुरो चाहिँ अमेरिकी गुप्तचरहरूलाई त थाहा भइगयो, किनभने तपाईँ ओछ्यान ओछ्यानमै पुगिदिन्छन् गुप्तचरहरू। अनि त्यो भए हुनाले ए हाम्रो वफादार कुत्ता भएर तैँले चाहिँ यो किसिमको चाहिँ व्यवहार गर्ने भनेर चाहिँ पिट्या हुन् देउबा दम्पतिलाई। त्यहाँ तपाईँले एउटा स्मरण गर्नुभएको छ कि छैन त्यो एउटा सङ्केत त्यहाँ आर्जुनको चाहिँ त्यो पाल्तु कुकुर छ नि एउटा, उनी पनि पाल्तु नै कुकुर हुन् र उनले पनि पालेको कुकुरलाई चाहिँ देखाएर तपाईँ र यो कुकुरमा के फरक छ भनेर प्रश्न जुन गरिएको थियो नि।
त्यो त आन्दोलनकारीले गरेका छन्।
आन्दोलन कहाँबाट भयो? आन्दोलन त भदौमा चाहिँ 23 र 24 गते भयो होइन, आन्दोलन त मङ्सिरमा थियो, खाका मङ्सिरमा गराउने चाहिँ योजना थियो। यिनीहरूलाई तातै खाउँ जली मरौँ गर्न थाले, ए हो ल भने त ठोकाटोली हो अवस्था त्यो हो नि त।
दिल्लीजी यतापट्टि जस्तो राजसभामा रवि बालेन कुलमान सबै मिले अब चाहिँ बहुमत पक्का भन्ने थियो, यो बिचमा अब कुलमान छुटिए के हो यो कुरो?
कहाँबाट उसो होइन तपाईँलाई नि
कुलमानलाई त धोका भयो भन्ने कुरा आयो त।
होइन उनलाई उनी केमा धोका भयो?
होइन चाहिँ अब
एउटा चाहिँ तपाईँको विद्युतको माफिया मन्त्री चाहिँ बनाइदिएको थियो, के धोका भयो?
ए बाबा पार्टीमा एकता गर्दाखेरि उनलाई जुन आश्वासन दिएको थियो रविले त टारेको टारेकै गरे भन्ने आयो नि त।
होइन आश्वासन अनि रवि जस्तो चाहिँ तपाईँको चाहिँ छट्टुसँग चाहिँ कुलमानले चाहिँ आश्वासन लिने भने कतिको चाहिँ जैटिङ रहेछन् त उनी पनि। अनि यस्ता चाहिँ व्यक्तिगत चाहिँ मेरो श्रीमतीलाई कहाँ चाहिँ म्यानेज गर्ने, मेरो सारोलाई कहाँ, मामालाई कहाँ, पारिवारिक चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूलाई चाहिँ म्यानेजमेन्ट गर्नको लागि चाहिँ कुलमान चाहिँ त्यहाँ गएका रहेछन्।
कुलमान त उज्यालो नेपाल अब उज्यालो देश बनाउने भन्ने उनको अभियान छ दिल्ली चाहिँ।
बनाउँछन्, अँध्यारो बनाउँछन् यिनीहरूले।
कसैप्रति भरोसा छैन तपाईँ
ए बाबा कहाँ जब कि चाहिँ नि प्रचण्डले ल्याएको राजनीति एजेन्डा यो ठिक छ भनेर अगाडि बढ्ने धन्धुकारीहरूले पनि मुलुक उज्यालो बनाउँछन् भन्दा पत्याउनु पर्ने मैले
भनेपछि त आजको त सबै नेताहरूका पनि नेता त प्रचण्डै रहेछन् नि।
हो नि। यो कुरो त मैले भनिदिनुपर्छ।
कसरी दिल्लीजी अलिकति यसलाई
देवादिदेव महादेव भनिन्छ नि, देवताहरूका पनि देवता भनेर। अहिलेको चाहिँ नि नेपालको चाहिँ जसले जतिसुकै जे भने पनि मूल चाहिँ नि तपाईँको चाहिँ नि राजनीतिज्ञ को हो त भन्दाखेरि प्रचण्ड नै हो नि। वरिपरि प्रचण्डकै चाहिँ नि तपाईँको केन्द्रबिन्दुमा चाहिँ झुन्डिएको छ नेपालको राजनीति।
32 सिटै 32 सिटै भन्नुहुन्थ्यो त खुब।
दुई सिटै भए पनि उनी एजेन्डा उनीहरूको छ। गणतन्त्र काङ्ग्रेसको एजेन्डा हो, एमालेको एजेन्डा हो, राप्रपाको एजेन्डा हो, तराई केन्द्रित दलहरूको एजेन्डा हो गणतन्त्र। कसको एजेन्डा हो? नयाँ ठगहरूको चाहिँ तपाईँको चाहिँ एजेन्डा थियो। त्यसो भए हुनाले एजेन्डा त प्रचण्डकै हो नि त। अनि प्रचण्डकै एजेन्डालाई स्वीकार्ने, ए प्रचण्डको राजनीतिक एजेन्डा चाहिँ हरामीहरू सबैले स्वीकार्ने, अनि प्रचण्ड चाहिँ कसरी अस्वीकार्य हुन्छन्? यो त मिल्दै मिल्दैन नि। जस्तो म मान्दिनँ वर्तमान संविधान भनेको चाहिँ विदेशीले लेखिदिएको, हाम्रो चाहिँ देश र जनताको चाहिँ तपाईँको चाहिँ रगतको आहार्जन गर्न आएका चाहिँ तपाईँको चाहिँ राजनीति चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्यादाहरू हुन् भनेर मैले भनिरहेको छु। तर यसको मतलब यो होइन कि जसले चाहिँ नि 47 सालको संविधान ह्रस्व दीर्घ परिवर्तन गर्दैन भन्ने कङ्ग्रेस एमालेहरू पनि लत्रिएर चाहिँ तपाईँको प्रचण्डको टाङ पनि छिरिरहेको छन् अहिले। त्यो प्रचण्डको चाहिँ तपाईँको के छ भन्दाखेरि अन्डकोशबाट बाहिर निस्किन सकेका छैनन्। अनि ठुला कुरा गरेर हुन्छ यिनीहरूले? आउनु पर्यो नि, आफ्नो एजेन्डामा फर्किन सक्नु पर्यो नि त। बुद्धिमान चाहिँ राजनीतिज्ञले गर्ने के हो भने हिजो आफूले र चाहिँ आफूभन्दा सिनियरहरूले गरेका राजनीति चाहिँ तपाईँको चाहिँ बदमासीहरूलाई स्वीकार्न सक्ने र चाहिँ सच्याउन सक्ने नै असल राजनीति के हुन्छ, त्यो त देखिएन कुनैमा। अनि यिनीहरूले देश बनाउँछन् भन्दा पत्याइदिनु पर्ने, कुन हिसाबले देश बनाउँछन्? के हो देश बनाउने एजेन्डा? संसारमा तपाईँको चाहिँ पछिल्लो सन् 70को चाहिँ दशकदेखि यता आएर हेर्नुहोस् न, जुन जुन चाहिँ ठाउँमा तपाईँको चाहिँ अर्काको लहै लहीमा लागेर गणतन्त्रको एजेन्डा स्वीकार गरेका राष्ट्रहरू छन्, ती राष्ट्रहरू किन कोही सुरक्षित छैनन्? त्यो त भनिदिनु पर्यो नि त, जवाफ छ त उहाँहरूसँग। अनि नाजवाबीहरूसँग चाहिँ के बहस गर्ने हामीले, तपाईँ हामीले ल भन्नुहोस् त।
रविजी, रासोपाले बहुमत ल्याउँछ, रवि के अरे बालेन प्रधानमन्त्री हुन्छन्?
जस्तो बालेन रासपाले त बहुमत त कहाँबाट ल्याउनु, म त देख्दिनँ, तपाईँले चाहिँ देख्नु भएको छ भने भन्नु होला।
होइन, झुकेर ल्याउलान् कि भनेर नि 64 सालमा माओवादीलाई पनि त्यसै भन्थ्यो नि त मान्छेले।
कहाँबाट बहुमत कहाँबाट आउँछ? अनि बहुमत कहाँ थियो त?
होइन, ठुलो दल भयो नि त उनीहरू।
ठुलो दल हुनु फरक कुरा हो, बहुमतका कुरा चाहिँ नगर्नुहोस्। यदि कसैले चाहिँ नि यो चाहिँ तपाईँको चाहिँ संविधान न त हुने चुनावलाई आधार मानेर बहुमत ल्याउँछु भने कि उसले झुटो बोलिरहेको छ कि त्यो पागल हो। त्यस्ता मान्छेलाई राजनीतिमा चाहिँ बस्ने नैसर्गिक अधिकार हुँदैन, पाटन अस्पतालमा लगेर तुरन्त उपचार गर्नुपर्छ।
किन यो चाहिँ
अनि कहाँबाट बहुमत पुग्छ अरे? प्रणाली के हो चुनावको?
होइन, मिश्रित छ नि हाम्रो त।
अनि हो त्यही मिश्रितले हुनै दिँदैन त। अनि सबैले एक एकवटा ढोक्सा थापेका छन् होइन र?
देश फेरि चाहिँ अब यस्तै अस्तव्यस्ततामै जाने भयो।
योभन्दा लथालिङ्ग हुन बाँकी नै छ नि। अस्ति राजाको सन्देश सुन्नुभयो होला नि त, राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीको चाहिँ पूर्व सन्ध्यामा आएको। देश बनेन भन्ने कुरो होइन, देश त अब रहन्छ कि रहँदैन भन्ने कुरो आइसक्यो।
होइन, त्यो चिन्ता त आफ्नो ठाउँमा होला, तर पनि अब दलहरू नै होइन सबैलाई छ त्यो चिन्ता त आफ्नो ठाउँमा छँदैछ नि।
किन तपाईँलाई चिन्ता छैन देशको?
तर अब दलहरू आए नि त, हामी बनाउँछौँ भनेर नयाँहरू आए होइन सशक्त रूपमा।
यसो गरौँ न, 48 सालमा कङ्ग्रेस आएको हो नि, देश बनाउँछु नि भनेर बनायो।
काङ्ग्रेस त अब झन् सशक्त रूपमा गगनको नेतृत्वमा आउँदैछ दिल्लीजी।
एकछिन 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 एकछिन, ए कस्ता कस्ता काँसा थाल दुई पाथीमा गया बाले यस्ता, ए अब गर्दा गर्दै चाहिँ बिपीले बनाउन नसकेको, गिरिजाले गर्न नसके, अब गगनले गर्छ भनेर पत्याइदिनु पर्ने हामीले।
होइन, नयाँ पुस्ता किन विश्वास नगर्ने?
के हो नयाँ पुस्ता भने एजेन्डा खोइ त भने के? कङ्ग्रेस नयाँ भनेर हुँदैन के, एजेन्डा खोइ भने। देश मुलुकलाई चाहिँ सर्वाङ्गीण विकासको निम्ति हामीसँग यो छ खाका भनेर किन देखाउन सकिरहेको छैन?
होइन, गगन त सच्चा गणतन्त्रवादी हुन् नि, त्यस्तो मान्नुहुन्छ नि तपाईँ।
अनि नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ त्यो विधानमा गणतन्त्र थियो रे,
समय सापेक्ष हुन्छ नि बाबा।
उनीले त के हो समय सापेक्ष भने? समय सापेक्ष अनुसारको चाहिँ तपाईँको मुलुकको चाहिँ तपाईँको चाहिँ सर्वाङ्गीण विकासको लागि चाहिँ तपाईँको यो चाहिँ क्षेत्रमा यो चाहिँ हाम्रो एजेन्डा छ भनेर किन ल्याउँदैन? मात्र उनीहरूको के छ भन्दाखेरि काङ्ग्रेस चाहिँ सकियो, काङ्ग्रेस डुबाउनु भयो देउवा दम्पतिले, त्यो भए हुनाले नयाँ हामी, नयाँ हामी, नयाँ विचार पो नयाँ चाहियो त। अनि हिजो गिरिजाले बोकेको एजेन्डा, देउवाले बोकेकै एजेन्डा, अनि त्यही एजेन्डाको चाहिँ तपाईँको चाहिँ माथि रहेर विशेष अधिवेशन गर्ने, अनि त्यहाँबाट नेतृत्व चाहिँ तपाईँको परिवर्तन भए तापनि मूल राजनीतिक एजेन्डा परिवर्तन हुँदैन भने त्यो नेतृत्व परिवर्तनले के गर्नुहुन्छ?
भनेपछि गगन विश्व आउनु पनि उही कागलाई यो के पाएको
काङ्ग्रेस त झन् तपाईँको चाहिँ पतनको मार्गमा जान्छ। अब हेर्दै जानु न, मैले यसो भनिरहँदाखेरि काङ्ग्रेसीजनहरूलाई चाहिँ चित्त दुख्ला, तर यथार्थ ध्रुव सत्य नै यही हो। किन भन्दाखेरि कसले कुन प्रयोजनको लागि कहिलेसम्म चाहिँ तपाईँको टेवा दिया हुन्छ होइन, त्यो प्रयोजन सकिए पछाडि चाहिँ काने काने पिच्छा अवस्थै त्यही हो। नत्र तपाईँ आफै भन्नु न, नेपाली काङ्ग्रेस जस्तो चाहिँ तपाईँ उनीहरूको भनाइलाई है यिनीहरू कुन कति पानीका हुन्, यिनीहरू को हुन् भन्ने कुरो त मैले बुझेको छु नि त होइन। अनि उनीहरूकै भनाइलाई आधार मान्ने हो भने एउटा लामो चाहिँ क्रान्तिकारी चाहिँ पार्टी चाहिँ प्रजातान्त्रिक चरित्रको हामी हौँ, हामी सबै चाहिँ तपाईँको चाहिँ सहकार्य गरेर अगाडि बढ्छौँ भन्ने भावना छैन भने भुत्राको काङ्ग्रेस, भुत्राको प्रजातन्त्र के हो प्रजातन्त्र भने? जनतालाई गुमराहमा राखेर दिन दहाडै चाहिँ तपाईँको चाहिँ नि जनताको सर्वस्व चाहिँ अपहरण गर्नु चाहिँ यो पनि प्रजातान्त्रिक चरित्र हुन्छ दुनियाँमा।
हुन्छ। दिल्ली, समय दिनुभयो, धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद यहाँलाई पनि धेरै धेरै।